नमस्ते and welcome engineer to my YouTube channel CTEVT Edu। यदि तपाईँ लोकसेवामा इन्ट्रेस्टेड हुनुहुन्छ भने download Civil Loksewa Sarathi application and subscribe my channel CTEVT Edu।
अर्को हाम्रो इम्पोर्टेन्ट टपिक छ entry into survey field book अथवा लेभल बुक छ। सर्वे फिल्ड बुक भन्ने स्पेसल्ली यसले चाहिँ चेन सर्वेलाई चाहिँ नोटेट गरिरहेको छ। फिल्ड बुक एन्ट्रीको लागि चाहिँ field book are primarily use in a chain survey. कुनमा use गरिन्छ? चेन सर्वेमा गरिन्छ। They are compact, easy to carry and open lengthwise, making them convenient for field work. The typical size is 20 centimeter into 12 सेन्टिमिटरको चाहिँ यसको चाहिँ साइज हुन्छ है त। यता 20 cm भयो, यता आउँछ। यता टाइप अफ फिल्ड बुक छ। टाइप अफ फिल्ड बुकमा दुईटा हुन्छ, एउटा सिङ्गल लाइन फिल्ड बुक हुन्छ, अर्को डबल लाइन फिल्ड बुक हुन्छ। सिङ्गल लाइन र डबल लाइनमा त्यस्तो धेरै डिफ्रेन्स छैन। फिल्ड बुक बुझ्नलाई चाहिँ हामीले पहिला चाहिँ ट्राभर्सिङ बुझ्नुपर्ने हुन्छ। जस्तै मैले एउटा ट्राभर्सिङ यहाँ देखाइदिन्छु है। यो ट्राभर्स छ, ABCD भन्ने ट्राभर्स छ। मैले चाहिँ डीदेखि बीसम्मको चाहिँ लाइनलाई खिचेँ अथवा बीदेखि डीसम्मको लाइनलाई खिच्दैछु। ल, टाइप अफ फिल्ड बुक दुईटा छ, सिङ्गल लाइन फिल्ड बुक र डबल लाइन फिल्ड बुक छ। अब यसलाई बुझ्नको लागि मैले एउटा ट्राभर्स खिच्दैछु। ट्राभर्स हेरौँ, यो ए छ, यो बी छ, यो सी छ, यो डी छ। यसरी चाहिँ हाम्रो ट्राभर्स छ। यो चाहिँ रेक्टेङ्गुलरै है, फेरि यसरी ABCD छ। अब हाम्रो चाहिँ के हो त, यो मेन सर्वे लाइन हो, यो main ABCD main survey station हो। यो चाहिँ हाम्रो के हो त, बेस लाइन हो, बेस लाइन हो। हामीले जति पनि हाम्रो अफसेटहरू लिइन्छ त्यो बेस लाइनबाट लिइन्छ। भएन भने भित्रपट्टिको अझै पनि लिन पर्यो भने अरू अरू लाइनहरू पनि यसरी चाहिँ हामीले चाहिँ के गर्न सकिन्छ, एक्जुलरी लाइनहरू, सेकेन्डरी लाइनहरू अनि चेक लाइनहरू ड्र गर्न चाहिँ सकिन्छ। अब बेस लाइनबाट जस्तै मैले बेस लाइनको लागि चाहिँ एउटा फिल्ड बुक तयार गर्दैछु भने अब के हुन्छ भन्दा जहिले पनि फिल्ड बुक सुरु गर्दा तलबाट सुरु गरिन्छ। यो पोइन्ट बी भयो, यो पोइन्ट बी भयो मानौँ है, यो पोइन्ट बी भयो, यो चाहिँ हाम्रो के भयो, डी भयो, यो पोइन्ट के भयो, डी भयो। यसरी लाइन खिचेँ। यसरी लाइन खिच्दा चाहिँ अब यो बीमा चाहिँ यहाँ चाहिँ बिल्डिङ आयो। ल, यहाँ चाहिँ हेर्नु भएको छ होला माथिपट्टि, यहाँ चाहिँ के आयो, बिल्डिङ आयो। यहाँबाट बीलाई चाहिँ मैले 0 चेनेज माने, बीबाट यहाँसम्म 15 मिटर भयो, कति भयो, 15 भयो भने यहाँ 15 लेखिन्छ। यो 15 भयो, यहाँ 15बाट यहाँसम्म 5 भयो भने अब यसलाई चाहिँ फिल्ड बुकमा कसरी देखाउने त, बीबाट लेफ्ट साइडतिर चाहिँ हाम्रो चाहिँ केही अब्जेक्ट छ, लेफ्ट साइडको यो माथिपट्टिको भाग है, माथिपट्टिको भाग यहाँबाट यहाँसम्म कति छ त, 15 छ भनेपछि यहाँ हाम्रो कति लेखिन्छ, यसरी चाहिँ यहाँ 1 5 15 लेखेर यसरी गोलो लाइन छ। अनि यसबाट यहाँसम्मको डिस्टेन्स कति छ त, गोलो लाइन हुन्छ नलाइन हुन्छ, यसलाई चाहिँ गोलै लाउनुपर्छ भने यहाँबाट यहाँसम्म कति डिस्टेन्स छ, 5 छ भने यहाँ साइडमा यसरी 5 लेखिन्छ। यो भयो हाम्रो सिङ्गल लाइन फिल्ड बुक। अब डबल लाइन फिल्ड बुकमा के हुन्छ त, यही कुरा देखाउँदा चाहिँ हाम्रो के हुन्छ भन्दा यसैलाई देखाउनु पर्यो भने यहाँ चाहिँ के आउँछ, डबल लाइन आउँछ के, यसरी डबल लाइन आउँछ, अरू केही हुँदैन। यो चाहिँ यहाँ चाहिँ बी पर्यो है, यहाँ चाहिँ के पर्यो, ल डी पर्यो। अब चाहिँ यो अब चाहिँ सेन्टरबाट, अब बीबाट कति उता त, बीबाट कति उता, यहाँ 15 लेखिन्छ, यहाँ बिचमा लेखिन्छ, दुईवटा लाइनको बिचमा चाहिँ 15 लेखिन्छ। अनि यहाँ चाहिँ के लेखिन्छ, 5 लेखिन्छ। त्यति मात्र कुरो फरक हो, अरू चाहिँ केही छैन। फिल्ड बुकमा चाहिँ स्केलमा चाहिँ लेखिन्न, युजली मिल्ने गरी गरी रेस्पेक्टिभ स्केलमा चाहिँ लेखिन्छ है त। अब यहीँ पनि छ सिङ्गल लाइन फिल्ड बुकको छ। यसको अर्थ के बुझ्नु पर्यो भन्दा स्टेसन एबाट स्टेसन बी, यो स्टेसन देखाएको, स्टेसन एबाट स्टेसन बी जाँदा चाहिँ यो टोडो भनेको कति रहेछ भन्दा ए स्टेसनबाट 70 मिटर चाहिँ डाइरेक्ट त्यो चेन लाइनमा गएर अनि 10 मिटर 10.5 को चाहिँ पर्पेन्डिकुलर अफसेट गइयो भने हाम्रो यो चाहिँ यो कर्नर चाहिँ पर्दो रहेछ। यो जे हो त्यही, अब बिल्डिङ हो भने बिल्डिङ पऱ्यो है। अब जस्तै यो कर्नर कति त, यहाँबाट 60 मिटर यता गएर 9.5 मिटर यता गइयो भने यो कर्नर पर्दो रहेछ। यसरी चाहिँ हाम्रो के छ, फिल्ड बुक छ। सिङ्गल लाइनमा एउटा मात्र लाइन आउँछ, डबल लाइनमा दुईवटा लाइन आउँछ। अब यहाँ लेखेको पढौँ, single line is drawn down the center of each page.
एउटा चाहिँ सेन्टर अफ इच पेजमा गरिन्छ। सेन्ट्रल लाइनले त्यो लाइनले के बुझाउँछ भन्दा हाम्रो त्यो लाइनले बेस लाइन अथवा कुनै पनि सर्वे लाइनलाई चाहिँ बुझाउँछ है। This line represent the chain line, the chainage है। यो लाइनमा जति दिन्छ त्यसमा के हुन्छ, चेनेज हुन्छ। Measure distance along the chain line, chainage भनेको चेन लाइनमा चाहिँ खिचिने डिस्टेन्स हो। अब एउटालाई जिरो मानिएको छ भने तलकोलाई जिरो मान्नु पऱ्यो है, जिरोबाट जानु पऱ्यो भनेको यो बीबाटको डिस्टेन्सलाई यहाँ जिरो सुरु भयो, 1 2 3 हुँदै गयो, त्यसरी बुझ्नु पऱ्यो। अर्को भनेको अफसेट हो। यो 5 भनेको हाम्रो के भयो, यहाँ अफसेट हो। Offset distance measured perpendicular to the chain line and sketches are recorded to the left or the right of the chain line. लेफ्टमा छ भने लेफ्टमा राख्नु पऱ्यो, राइटमा छ भने राइटमा राख्नु पऱ्यो। Entries are made from the bottom of the page upward. Entry गर्ने बेला तलबाट सुरु गर्दै गर्दै माथि आउनु पऱ्यो है, बीबाट सुरु गर्दै गर्दै माथि आउनु पऱ्यो। यी कुरा चाहिँ ध्यान दिनु पऱ्यो है त। सिङ्गल लाइनमा के हुन्छ, एउटा सिङ्गल लाइन हुन्छ भन्ने कुरो सम्झिनु पऱ्यो पहिलो कुरो। अर्को चाहिँ के हुन्छ भन्दा चेनेज है। दिस लाइनमा, यो लाइनमा चाहिँ के लेखिन्छ भन्दा चेनेज लेखिन्छ। चेनेज कहाँबाट लेखिन्छ भन्दा तलबाट माथिपट्टि लेखिन्छ। अनि अफसेट चाहिँ के लेखिन्छ, लेफ्ट अथवा राइटमा चाहिँ पर्पेन्डिकुलर अफसेटहरू राखिन्छ। त्यही कुरो छ। हामीले पर्पेन्डिकुलर अफसेट राख्नुपर्छ भन्ने छैन, कहिलेकाहीँ अब्लिक अफसेट राख्न सकिन्छ। जस्तै यही पोइन्टलाई चाहिँ यसरी यो यहाँबाट 14 अनि यहाँ यसो गरेर यहाँबाट 18 यसरी देखाउन सकिन्छ। यसको डिस्टेन्स पनि राख्नुपर्छ, फेरि यसको डिस्टेन्स राख्नुपर्छ। त्यही भएर त्यो गर्नुभन्दा हामीले पर्पेन्डिकुलर डिस्टेन्स चाहिँ बेटर हुन्छ। अब हेरौँ double line field book. Double line field बुकको लागि डबल लाइन खिचिन्छ भने अहिलेको चाहिँ यो ए लाइन ए हो, यो स्टेसन बी हो है। मानव चाहिँ अब बी हो डी हो भन्न पनि पाइयो के, जुन स्टेसन हो त्यहीबाट चाहिँ त्यो चेन लाइन हो यो भनेको। यो एदेखि बीसम्म चेन लाइन आएको छ, यो ठ्याक्क यसरी यसरी बुझ्नु पर्यो है। टु रेड लाइनले चाहिँ गराइन्छ। यो दुईवटा रेड लाइनको चाहिँ डिफ्रेन्ट, यो दुईवटा रेड लाइन बिचको चाहिँ डिस्टेन्स कति हुन्छ, 1.5 cm हुन्छ। अनि are drawn the center of each page, प्रत्येक पेजमा चाहिँ यसरी खिच्नु पर्यो। The space between this line represent the chain line. यो दुईटाले चाहिँ के बनाउँछ, चेन लाइन बुझाउँछ। यो दुईटा, यो स्पेस भनेको यो छुट्टै चेन, यो छुट्टै चेन होइन कि बिचबाट चेन लाइन गर्छ भनेर बुझ्नु पर्यो। यो चाहिँ लेख्नको लागि राखेको, अरू केही होइन। यो दुइटै लाइनले चाहिँ यो पुरैको थिकनेसले चेनै बुझाउँछ, यसरी चाहिँ बुझ्नु पर्यो। अनि चाहिँ हाम्रो चाहिँ बिचमा चाहिँ के लेखिन्छ भन्दा चेन लाइनको बिचमा चाहिँ के लेखिन्छ, चेनेज लेखिन्छ। Chain line where the chainage are written है। अनि लेफ्ट र राइट साइडतिर चाहिँ जस्तो फिगर बन्छ, अहिले पनि हामीले सिङ्गल लाइन फिल्ड बुकमा जे भनिएको थियो, अब्जेक्टहरूलाई लेफ्टमा पर्छ भने लेफ्टमा राखिन्छ, राइटमा पर्छ भने राइट राखिन्छ। अनि अब्जेक्टको साइडमा चाहिँ हाम्रो त्यो कर्नरमा के लेखिन्छ, अफसेट डिस्टेन्स राखिन्छ। जस्तै यो कर्नर चाहिँ कस्तो रहेछ भन्दा एबाट बी एदेखि बीको डिरेक्सनमा लाइनमा जाँदा चाहिँ 13 मिटरमा गएपछि 13 मिटर चाहिँ अगाडि चेनेजमा अगाडि बढेपछि यहाँबाट त्यो लाइनबाट 3.5मा चाहिँ यो कर्नर पर्दो रहेछ भनेर बुझ्नु पर्यो। जस्तै चाहिँ योलाई बुझ्नु पर्यो भने के बुझ्नु पर्यो त, यो बुझ्नु पर्यो माथि छ कि तल छ। अब हेरौँ 10.5 को लागि 6, तलको लागि 9.5मा 8, यसरी चाहिँ हाम्रो बुझ्नु। जस्तै यो चाहिँ लाइन सिधा रहेछ, 17मा चाहिँ 3.5मा यो लाइन आयो, 17मा 8 आयो, यसरी चाहिँ बुझ्न सकिन्छ। यो चाहिँ अर्को त्यस्तै नै अर्को लाइन यताबाट गएको छ, यो लाइन यताबाट गएको छ, यता गएर बीबाट सी जोडिया छ, एबाट सी जोडिया छ भनेर भन्न खोजेको कि यो लाइन देखाएको चाहिँ यसरी चाहिँ हामीले बुझौँ है त। अब डबल लाइन र सिङ्गल लाइनमा केही फरक छैन, यही डबल लाइनभित्र चाहिँ चेनेज लेखिन्छ, त्यहाँ सिङ्गल लाइनमै चेनेज लेखिन्छ, त्यति मात्र फरक हो है। अनि डबल लाइनको चाहिँ अपार्ट कति हुन्छ, कुन कलरले डबल लाइन बनाइँदो रहेछ त्यो कुरो लेखौँ, भइसक्यो है त। अर्को छ level book in survey. Level book किन गरिन्छ भन्दा लेभल बुकको लागि चाहिँ के गरिन्छ, लेभल बुक राखिन्छ। लेभल बुकमा चाहिँ हामीले पहिले पनि बुझेको लेभल दुई तरिकाले चाहिँ लेभल बुक मेन्टेन गरिन्छ, एउटा राइज फल मेथडबाट, अर्को चाहिँ हाम्रो याचे मेथडबाट है, हाइट अफ इन्स्ट्रुमेन्ट मेथडबाट। अब हेरौँ, level book are use to record the observation made during the levelling operation in survey. They help in calculating the reduce level. के निकाल्नलाई हामीले हेल्प गर्छ त्यसले, आरएल, सबैको आरएल निकाल्नलाई चाहिँ त्यसले के गर्छ, हेल्प गर्छ। रिड्युस भनेको आरएल हो of a various point and they determine the height difference. त्यहाँबाट हामीले के थाहा पाइन्छ, डिफ्रेन्ट आरएलबाट हाइट डिफ्रेन्स हुन्छ। जस्तै यो बाटो हो, यो बाटोको यसको आरएल हामीले यसरी निकाल्दै गयो, जम्मै बिएस एफएस गर्दै निकाल्दै गयो अनि क्यालकुलेट गर्यो। यसको आरएल 415 छ, यसको आरएल चाहिँ हाम्रो 420 छ भने यो पोइन्टबाट यो पोइन्टसम्म जाने बेलामा चाहिँ कतिको हाइट डिफ्रेन्स रहेछ भन्दा 5 मिटरको हाइट रहेछ। 420 माइनस 405 राइज रहेछ कि फल रहेछ भन्दा यहाँबाट यहाँ जाँदा चाहिँ 5 मिटर बढी रहेछ है। भनेको हाम्रो के भयो, फल भयो, क्या सरी राइज भयो है। यसरी चाहिँ हामीले देखाउन सकिन्छ। त्यही कुरो लेखेछ, अरू त्यस्तो केही छैन। अब यता लेभलमा के के हुन्छ भन्ने कुरो, स्ट्रक्चर अफ लेभलमा के हुनु पर्यो, स्टेसन हुनु पर्यो है। कहाँ राखेको त स्टेसनको नाम छ भने एबिसिडी, सिरियल नम्बरमा दिन्छ नि 1 2 3 4 है। हामीले सिरियल नम्बरमा पनि दिइन्छ, एबिसी मात्र लेखिन्छ भनिन्छ नि, सिरियल नम्बरमा पनि लेख्न सकिन्छ। स्टेसनको साटो हामीले चेनेज लेख्न पनि सकिन्छ। रोडको गर्दैछौँ भने चेनेज लेखिन्छ, बिल्डिङको गर्दैछौँ भने बिल्डिङको कर्नरको गर्दैछौँ भने कोलुमको गर्दैछौँ भने यो कोलुम C1, यो C2, C3, C4 को लागि कोलुमको लागि लेभल निकाल्दैछौँ भने यसरी C1, C2, C3 गर्न पनि पाइयो। के को लागि लेभल निकाल्छौँ त्यही हो स्टेसन भनेको। This column list the name number of a point where the reading are taken, जहाँ लिइन्छ। जस्तै चाहिँ हामीले रोडको लिएछ भने रोडको यहाँबाट रोड सुरु भयो, यो चाहिँ हाम्रो के भयो, 0 चेनेज हो। यो चाहिँ अर्को यो ठाउँ के भयो, 0 चेनेज भएपछि यो चाहिँ 10 मिटरको चेनेज छ भने 0 प्लस 10 यसरी लेखिन्छ। अर्को चाहिँ 0 प्लस 20, यो यसरी लेख्ने 0 प्लस 30। यो 0 भनेको किलोमिटर बुझाउँछ, यसले चाहिँ के बुझाउँछ, मिटर बुझाउँछ है। अब स्टेसनमा चाहिँ त्यही लेख्न सकिन्छ है। स्टेसनमा सिरियल नम्बर चेनेज त्यो भनेर लेख्न सकिन्छ। अर्को भनेको ब्याक साइड। ब्याक साइडको अर्थ बुझ्नु पर्यो। सर्वे गर्ने बेलामा, ल यता हेरौँ है, सर्वे गर्ने बेलामा यदि यहाँबाट सुरुमा बेन्चमार्क छ, यसरी बुझौँ, बेन्चमार्क कसैको रेस्पेक्टमा हामीले रिडिङ दिनु पर्यो। बेन्चमार्क छ, यहाँ चाहिँ हामीले इन्स्ट्रुमेन्ट राखेर यहाँ बेन्चमार्कमा चाहिँ हेरियो, स्टाफ राखेर हेरियो, बेन्चमार्कमा स्टाफ राखियो, इन्स्ट्रुमेन्ट जता राखे नि हुन्छ, फरक पर्दैन। त्यहाँ हेर्दा चाहिँ आएको रिडिङ, पहिलो रिडिङ इन्स्ट्रुमेन्ट फिट गरिसकेपछिबाट आएको पहिलो रिडिङै हाम्रो के हो, ब्याक साइड हो है। अब चाहिँ यहाँ इन्स्ट्रुमेन्ट फेरि यो ठाउँमा पनि फेरि अर्कोचोटि स्टाफ राखेर हेरियो, यो ठाउँमा नि स्टाफ राखेर हेरियो, यो ठाउँमा नि स्टाफ राखेर हेरियो, तर इन्स्ट्रुमेन्टलाई चेन्ज गरिरहेको छैन भने हाम्रो के हुन्छ, यो लास्ट इन्स्ट्रुमेन्टबाट लास्टमा हेरेको त्यो इन्स्ट्रुमेन्ट सेटअप गरिसकेपछि लास्टमा हेरेको रिडिङ भनेको हाम्रो के हुन्छ, एफएस हुन्छ। यो पनि के भयो, यो बिएस भयो पहिलो रिडिङ है, बिएस भयो। जस्तै यहाँ हेर्दा चाहिँ 1.4 आएको थियो है, यहाँ लास्टमा हेर्दा चाहिँ 1.3 आयो भनेपछि यो हाम्रो के रहेछ त, उकालो उकालो रहेछ है। रिडिङ जति एउटा इन्स्ट्रुमेन्ट सेटअप गरिन्छ र त्यो रिडिङ चाहिँ बढी आएको छ भने हामीले के बुझ्नु पर्यो, गहिरो ठाउँमा बढी आउँछ, कम आउँछ भने उकालो ठाउँमा कम आउँछ। मेसिन सेट गरेपछि त्यो मेसिनको सेट भरि नै त्यसरी बुझ्नु पर्यो। अब मेसिनलाई मैले हेर्न मिल्दैन, त्यहाँबाट मेसिन चेन्ज गरेँ, सिफ्ट गरेँ। मेसिन सिफ्ट गरेर अब हेर्ने कहाँ आउँछ, यही चेनेजमा हेर्नु पर्यो। जस्तै यो चाहिँ तिम्रो चाहिँ यो चेनेज चाहिँ यो बेन्च मार्कको छ, चेनेज पनि मैले लेखिनँ, बेन्च मार्कको छ। ल यहाँ पनि स्टाफले हेरेँ, यो चाहिँ 0 चेनेजको छ, यो 10को छ, यो 20को छ, यो 30को छ। 30 चेनेजमा फेरि पनि अर्कोचोटि मैले 30 चेनेजमा हेर्छु, यताबाट एफएस आयो 1.3, फेरि इन्स्ट्रुमेन्ट चेन्ज गरेर फेरि कहाँ हेर्नु पऱ्यो, जहाँ चाहिँ पहिले चाहिँ लास्टमा हेरिएको थियो त्यहीँ चाहिँ राखेर हेर्नु पऱ्यो यदि कन्टिन्युस गर्नुपर्ने छ भने। यहाँ 30मा हेर्दा चाहिँ मेरो रिडिङ कति आयो, 1.2 आयो भने यो बिएस चाहिँ के हुन्छ, 1.2 नै हुन्छ, तर चेनेज चाहिँ चेन्ज हुँदैन। यसरी राखिएको छ, हेरौँ है यो के के हुन्छ भनेर लेखौँ। यो चाहिँ हाम्रो सिरियल नम्बर, ल यो चेनेज, यो बिएस, एफएस, IS, योभन्दा पछाडिको चाहिँ मैले पछि सम्झाउँछु कहाँ कहाँ कसरी राखिन्छ। जस्तै यहाँ बेन्चमार्कमा आयो रिडिङ चाहिँ 1.4 भने सिरियल नम्बरमा 1 लेखेँ, चेनेज चाहिँ यो के लेखिनँ, ड्यास लगाइदिएँ। अब यता रिमार्क आउँछ, रिमार्कमा चाहिँ मैले बिएम बेन्चमार्क भनेर लेखिदिएँ। ल अहिलेलाई बिचको पोइन्टहरू छोडिदिएको छु, यहाँ आरएल हो कि राइज फल मेथड हो कि हाइट अफ इन्स्ट्रुमेन्ट मेथड छोडिदिएको छु। अब बिएसमा चाहिँ के हुन्छ त, बिएसमा लेख्नु पऱ्यो, जस्तै 1.4 बिएसमा लेख्नु पऱ्यो, यो लाइन सकियो। अब serial number 2 chainage change भयो, चेनेज कति भयो, 0 प्लस 0 भयो, यसको लागि चाहियो नि 0 प्लस 0 भयो, बेन्चमार्कको बेन्चमार्कै भयो, यो 0 प्लस 0 भयो। अब यसबाट चाहिँ अब रिडिङ यहाँ लिन्छ, यसमा लिने रिडिङ यदि एफएस र बिएसको बिचमा यो दुईवटा रिडिङ, ए सरी एउटा दुईवटा तिनवटा रिडिङ, यो तिनवटा रिडिङलाई कहाँ राखिन्छ भन्दा सरी बिएस IS FS है, बिएस IS FS झुकिएछ, बिएस हो अनि IS हो अनि एफएस हो। अब कहाँ लिनु पर्यो त, यो रिडिङलाई लगेर अर्को चेनेजको कहाँ राख्नु पर्यो, आइएसमा राख्नु पर्यो। जस्तै यो चाहिँ 1.2 आयो भने यहाँ चाहिँ तिमीले के राख्नु पर्यो, 1.2।
यो 3 नम्बरमा 0 प्लस 10मा यो 1.2 आयो भने 1.2, यो पनि 1.2 नै छ भने 1.2 नै राखौँ। ल यो 1.5 छ भने के राखौँ? 1.5, 0 प्लस 20। अब 0 प्लस 30मा कति आयो त? 4 5। 0 प्लस 30मा चाहिँ के आउँछ भन्दा पहिलो काम हाम्रो एफएस आउँछ। यहाँबाट यताबाट हेर्दै आएको रिडिङ भनेको 1.3 छ। यो इन्स्ट्रुमेन्टले हेरेको रिडिङ, यो इन्स्ट्रुमेन्टले हेरेको रिडिङ 1.3 छ भने हामीले के राखिन्छ? त्यही 1.3 राखौँ। अब नयाँ सिफ्ट गरेपछि कोले लिएको रिडिङ 1.2 भयो भने यही लाइनमा सिधा यहाँ गएर 1.2 लेखिन्छ। यति कुरो चाहिँ नझुकिने है त। अनि फेरि अरू रिडिङहरू केमा लेखिन्छ? यदि एउटा मात्र एरिया छ भने केमा लिइयो त? फेरि एउटा मात्र एरिया छ भने एफएसमा लिइन्छ, दुईवटा एरिया छ भने अर्कोलाई आइएसमा राखिन्छ अनि एफएसमा। जस्तै यहाँ एउटा मात्र हेरियो, फेरि मेसिनलाई सिफ्ट गर्नेवाला छौँ भने एउटा मात्र भनेको यो मेसिनको लास्टको रिडिङ भनेको के हो? जस्तै 1.3 आएको छ भने हामीले यहाँ पनि 1.3 राखौँ, एफएसमै राखिन्छ। यो कति हो त? 0 प्लस 40को चेन्जेसमा छ भने 0 प्लस 40 गरौँ। यसरी चाहिँ हामीले चाहिँ राख्न सकिन्छ। अब बुझ्यो होला, ब्याक साइड भनेको पहिलो रिडिङ रहेछ, इन्टरमिडिएट फोर साइड भनेको त्यो मेसिन सेट गरेपछि लास्ट रिडिङ रहेछ, इन्टरमिडिएट साइड भनेको अनि त्यो बिचमा आउने फोर साइड र ब्याक साइडमा आउने रिडिङहरू सबै बिचमा आउने रिडिङहरू त्यसरी राखिँदो रहेछ है त। अब स्टेसनको कुरो बुझ्यो। The first reading taken on the point of the known elevation भनेको बेन्चमार्क अथवा turning point, it helps to establish the height of the instrument. कसरी नोन पोइन्ट हो त सर? बिचमा जाँदा चाहिँ नोन पोइन्ट कसरी हुन्छ त? जस्तै हाम्रो बेन्चमार्कमा त नोन पोइन्ट भयो, बेन्चमार्कमा त नोन पोइन्ट भयो, तर यहाँ चाहिँ सिफ्ट गर्दा चाहिँ कसरी नोन पोइन्ट हुन्छ त भन्दा यताबाट क्यालकुलेटेड गर्दा गर्दै यसको आरएल पनि त हामीले निकालिसकेको हुन्छ नि त। अब यो मेसिनको लागि त यो पोइन्ट के भयो? नोन पोइन्ट भयो नि त है। It helps the establishing the height of instrument है। या चाहिँ मेथडबाट गर्दा या चाहिँ निकाल्नलाई चाहिँ हेल्प गर्छ। या चाहिँ भनेको के हुन्छ भन्दा जहिले पनि फर्मुला या चाहिँ गरिन्छ भने चाहिँ त्यही लेभलको आरएल प्लस यदि दिन्छ भने आरएल प्लस हाम्रो के हुन्छ? बिएस भनेको हाम्रो के हुन्छ? हाइट अफ इन्स्ट्रुमेन्ट हुन्छ। इन्टरमिडिएट साइड भनेको बुझिसक्यो, reading taken at any intermediate point between the back sight and the fore sight and they are used for determining the elevation of point along the survey line है। Foresight भनेको the last reading taken from the instrument station usually at the point where the instrument is moved. It helps determining the reduced level of the next point. अर्को नेक्स्ट पोइन्टको चाहिँ रिड्युस लेभल निकाल्नलाई चाहिँ हेल्प गर्छ। Height of instrument, height of instrument भनेको अरू केही होइन, यो भनेको चाहिँ के हो त भन्दा यो चाहिँ यसरी हामीले लेभल मेसिन राख्यौँ हो, यो लेभल मेसिनको एक्सिसको चाहिँ आरएललाई हाम्रो के हो? हाइट अफ इन्स्ट्रुमेन्ट हो है। यसको लागि चाहिँ त्यही भएर हाइट अफ इन्स्ट्रुमेन्ट भनेको के? Calculated by adding the back sight reading to the RL of previous station. Previous station भनेको त हाम्रो चाहिँ आरएल अफ प्रिभियस स्टेसन भनेको चाहिँ हाम्रो आरएल प्लस चाहिँ हाम्रो के भयो? ब्याक साइड। त्यसैले चाहिँ हाम्रो के ल्याइन्छ? ब्याक साइड रिडिङ चाहिँ दिन्छ। Is use to determine the RL of subsequent point. अरू पोइन्टहरूको चाहिँ आरएल निकाल्नलाई चाहिँ हेल्प गरिन्छ है त। ल अब चाहिँ यहाँ चाहिँ रिड्युस लेभल छ। रिड्युस लेभल निकाल्ने बेलामा जहिले पनि त्यो चेनेजको रिड्युस लेभल आरएल निकाल्न छ भने हाइट अफ इन्स्ट्रुमेन्ट मेथडबाट गर्दा height of instrument minus IS अथवा त्यसैको चाहिँ के गर्नु पर्यो? एफएस गरेपछि हाम्रो के निक्लिन्छ? रिड्युस लेभल निक्लिन्छ। यदि राइज फल मेथडमा गर्ने हो भने चाहिँ के हुन्छ भन्दा राइज फल मेथडमा गर्ने हो भने माथिल्लो पोइन्टको चाहिँ माथि यहाँको यो आरएल छ, यो आरएल चाहिँ 130 आएको छ। अनि यो चेनेजको लागि चाहिँ यो तल्लो चेनेजको लागि है, यो तल्लो चेनेजको लागि चाहिँ राइज चाहिँ यो राइज भयो, यो चाहिँ फल भयो भनौँ, राइज हो फल भयो। अनि फल चाहिँ 1 मिटर आएको छ भने यहाँबाट यहाँ आउँदा चाहिँ 1 मिटरको फल भन्नु खोजेको यो 29 हुन्छ भन्नु खोजेको है त। अब न्युमेरिकल चाहिँ यदि न्युमेरिकल पुरै नै हेर्न मन लाग्छ भने सिटिइभिटी इडियुमा गएर चाहिँ हेर्ने भने यसको चाहिँ सबै न्युमेरिकल चाहिँ गरिदिएको छ है त। लेभलको रिमार्कमा छ दिसको, त्यसपछि चाहिँ रिमार्क छ this column is use for the any point about the reading of the station benchmark for benchmark TP भनेको टर्निङ पोइन्ट, कहिले चाहिँ सिपी पनि भन्छ, चेन्ज पोइन्टलाई लेख्नु पर्यो भने CP, last RL first RL. यहाँ चाहिँ एउटा चाहिँ के छ हाम्रो एउटा नमुना छ है त। यो चाहिँ के हाइट अफ इन्स्ट्रुमेन्ट मेथडबाट गरेको। राइज फल मेथडको बारेमा डिटेलमा हेर्न मन छ भने भिडियो गएर हेर्नु होला, सिटिइभिटी इडियु, सिटिइभिटी इडियुमा छ।